7:30 लागेको बेलामा अलिकति होस पुर्याउनु पर्छ होइन।
नेपाली फिल्मलाई अर्को धारमा चाहिँ लानु थियो। नेपाली फिल्मको मेकिङ हाम्रो सीमित स्रोत साधन र हामीले थोरै बजेटमा, यो बजेटमा यदि बलिउड र हलिउडको मान्छेहरूले, फिल्म मेकरहरूले सुन्यो भने उनीहरू हाँस्छन् होला हाम्रो जुन मतलब बजेटमा हामीले गऱ्यौँ।
अब यति मात्रै भन्छु, हेरिराखेका फिल्महरूभन्दा फरक फिल्म हो 7.5।
मेरो विचारमा जर्नलिस्टहरूको लागि चाहिँ बनेको फिल्म हो।
अनि विशेष गरी तपाईँको अभिनयलाई सबैले प्रशंसा गर्नु भएको छ। प्रशंसा गरिरहँदाखेरि तपाईँले पनि पाहुनाहरूसँग बसेर फिल्म हेर्दाखेरि आफ्नो क्यारेक्टर र फिल्मको स्क्रिप्टलाई कतिको न्याय गरे जस्तो लाग्यो?
त्यो उहाँहरूको प्रशंसाले नै भनिरहेछ होइन, मैले कति न्याय गर्न सकेँ। एकदम 2 वर्षको मेहनत, स्क्रिप्टमा हामी 1 वर्ष बसेका थियौँ। प्री, ड्युरिङ र पोस्टलाई हामीले 1 वर्ष लगायौँ। हाम्रो त्यो मेहनत 2 वर्षको मेहनतले रङ ल्याएको जस्तो लाग्यो। सबले मलाई एकदम त्यो म त के अब भनौँ न, खास भन्यो भने एकदम ब्ल्याङ्क जस्तो भइरहेछ क्या मलाई। त्यो मलाई आचार्य गर्दाखेरि भएको थियो यस्तो फिल। आचार्य फिल्म हेरेर सबैजना इनफ्याक्ट त्यति बेला म आफै रोएको थिएँ, मलाई पनि त्यस्तै फिल अघि पनि धेरैजनाको आँखा रसाएको मैले देखेँ र सबैजनाको त्यो मेरो मलाई एप्रिसिएसन गर्दाखेरि एकदम ठुल्ठुलो एक्टरहरूले भन्दा सिनियर आर्टिस्टहरूले म एकदम एकदमै खुसी छु एकदम।
सुटिङको दौरानका अथवा स्क्रिप्टिङमा बस्दाको दौरानमा के कुरा चाहिँ सम्झनु भयो?
मैले डेडिकेसन सम्झेँ। हाम्रो एउटा पोइन्ट मात्रै के थियो भने हामीलाई, मैले जहिले पनि भन्ने कुरा यहाँले सबैले हेरिहाल्नुभयो, हामीलाई नेपाली फिल्मलाई अर्को धारमा चाहिँ लानु थियो। नेपाली फिल्मको मेकिङ हाम्रो सीमित स्रोत साधन र हामीले थोरै बजेटमा, यो बजेटमा यदि बलिउड र हलिउडको मान्छेहरूले, फिल्म मेकरहरूले सुन्यो भने उनीहरू हाँस्छन् होला हाम्रो जुन मतलब बजेटमा हामीले गऱ्यौँ। मलाई एउटा हाम्रो टिमलाई इनफ्याक्ट एउटा प्रुभ गर्नु थियो। सुनिल थापा दाई, नरेश, सत्यस्वरूप, डिजे सन्तोष, सामथेन भुटिया र मेरा सबै क्रुहरू, अनिस तामाङ, उज्जवल जसले हेर्नु गर्नुभएको छ, मलाई जसको नाम आयो मलाई इनफ्याक्ट अहिले भनिरहेको छु, सबै टिमलाई दिनरात नसुती होइन, रातभरि काम गरेर उनीहरूले गरे। भोक प्यास नभनिकन जुन हामीले एउटा शिवा शिशिर बाङदेल हामीले एउटा लेभलमा नेपाली फिल्मलाई अर्को लेभलमा लगौँ, एउटा स्ल्यापस्टिक, एउटा भनौँ न डार्क ह्युमर चलिरहेको अवस्थामा हामीले एउटा एकदमै ठुलो रिस्क लिएको हो थ्रिलर। र त्यो चिज हाम्रो मैले भनिहालेँ मेकिङ, हाम्रो क्यामेरा कम्पोजिसनहरू, हाम्रो टेक्स्चर, हाम्रो लाइटिङ, हाम्रो भिएफएक्स, हाम्रो ब्याकग्राउन्ड स्कोरिङ होइन। नितिश पाइरेजलाई पनि म यो प्रोग्रामबाट सम्झिन चाहन्छु। उसले मुम्बईबाट आएर एकदम व्यस्तता बावजुद हामीसँग 10 दिन दिनरात नभनी उसले जुन स्कोरिङ गरेको छ, जुन कम्पोजिसन गरेको छ, त्यो चिजहरू सबै कुराले रङ ल्यायो। आज एउटा विजय उत्सव हो जस्तो लागिरहेछ हाम्रो लागि होइन। 7:30 मैले भनेको थिएँ, 7:30को नसा लाग्ने दिन भनेको थिएँ होइन। मलाई लाग्छ यो मैले जुन माया पाएँ, यहाँहरूको जुन पाएँ, शुक्रबारबाट एकदमै नसा लाग्छ, सबैले मन पराउनुहुन्छ जस्तो लाग्छ। एउटा नयाँ टेस्टको फिल्म चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
गायक किताबको ठाउँमा छँदैछ, फिल्मको नायक चाहिँ तपाईँलाई एकदमै कम समयमा मात्र देख्न सकिन्छ। यो चाहिँ किन अलिकति अन्तराल?
म अलिकति शौकिन एक्टर हुँ, स्क्रिप्टमा बढी ध्यान दिन्छु। स्क्रिप्ट चाहिँ बढी एकदम मुटु हो। अनि त्यसपछि म डिरेक्टर को छ सेकेन्ड डिरेक्टरलाई हेर्छु, त्यसपछि पेमेन्ट कति छ होइन। त्यो पनि किनभने मलाई म्युजिकमा मैले जुन 25 वर्ष कमाएको छु, मेरो एउटा गलत मुभीको चोइसले मेरो 25 वर्षको करियर नढलोस्, त्यसमा कुनै आँच नआओस् भन्ने एउटा चाहना हो। राम्रो मुभी राम्रो स्क्रिप्ट पायो भने म गर्छु। मलाई एउटा एक्टिङको भूत छ, विशेष मेरो मनमा छ। मैले जहिले पनि भन्छु अभिनय र सङ्गीत मेरो दुई आँखा हुन्। मलाई एकदम राम्रो स्क्रिप्टहरू आयो भने म जस्तो मुभी, मलाई यस्तै भन्ने छैन, फेरि म कमेडी पनि गर्छु होइन, एडभेन्चरस मुभी पनि गर्न सक्छु, हरर पनि गर्न सक्छु, लभ स्टोरी पनि गर्न सक्छु। त्यस्तो चाहिँ मलाई झन् यो मुभीकोबाट, किनभने मैले मेनुका प्रधान जस्तो एउटा त्यस्तो एक्ट्रेससँग काम गर्न पाएँ, कामेश्वर चौरासिया, शिशिर बाङदेल, सुनिल थापा जसले मेरी कममा प्रियङ्का चोपडासँग, कर्जमा राज बब्बरसँग, या भनौँ उहाँको फर्स्ट मुभी के अरे कमल हासनसँग उहाँले गर्नुभएको मुभी मलाई ठ्याक्कै बिर्सेँ, त्यत्रो मान्छेसँग उ गरेको त्यो एउटा मैले एक फ्रेम एक सिन भए पनि सेयर गर्न पाएँ। त्यत्रो आर्टिस्टहरूकोले मलाई एप्रिसिएसन गरिदिनु भएको छ। मेनुकाले पनि मलाई भन्थ्यो सुटिङको दौरानमा तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। सबै आज त्यो सबैले भन्दाखेरि चाहिँ मलाई अति नै, म खास भन्यो भने एकदमै एकदमै फ्लक्चुएट भइरहेछ क्या मेरो एकदम भित्रबाट त्यो मेरो हुन्छ नि, भित्रबाट त्यो आँसु आउला जस्तो पनि भइरहेछ, रोकी पनि रहेको छु, खुसीको सीमा पनि छैन। किनभने आज फिल्म टोटल हाम्रो फिल्म इन्डस्ट्री, हाम्रो फोटो जर्नलिस्टहरू, पत्रकार साथीहरूको लागि नै डेडिकेट गरे हो मैले। हामीले इनफ्याक्ट यो फिल्म कति गाह्रो छ होइन, एउटा उसले आफ्नो इज्जतको लागि, उसले के गर्न सक्छ, ऊ कहाँसम्म ऊ गर्न सक्छ, ऊ आफ्नो उसको लागि कामको लागि कतिसम्म के गर्न भनौँ न कति डेडिकेटेड भएर लाग्न सक्छ भन्ने कुरा हाम्रो फिल्मले देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै नै खुसी छु।
Thank you so much, film सफलताको शुभकामना।
Thank you so much. तर यहाँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, किनभने हामी आफ्नै कर्मलाई ल्याउनु भएको छ, हाम्रो विषयले ल्याउनु भएको छ।
सबैलाई
यो त तपाईँले हाम्रो लागि गरिदिनु भएको जस्तो पनि हो, तर जति फिल्म बनाउनु भएको छ राम्रो छ,
माइक यता दिने यहाँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो तपाईँको।
म रमाइलो डट, मलाई रमाइलो छ डट।
यस
मेरो नाम उत्सव रसाई।
राम्रो लाग्यो।
सबैलाई राम्रो लाग्यो? Thank you so much, thank you so much.
Thank you so much. जुन तपाईँले 7.5मा एउटा फोटोग्राफरको जर्नीलाई उठाउनु भएको छ, यो नै कथा उठाउँछु भनेर त्यस्तो केही देख्नुभयो, सुन्नुभयो अथवा यो काल्पनिक नै हो कि के हो?
यस्तो हुन्छ, पत्रकार भन्नेको चाहिँ समाजको पहिलो आँखा हो होइन। अनि यसमा यो फिल्म एउटा कुनै एउटा मान्छेको जर्नी हो, जहाँनिर उसले डिफ्रेन्ट पात्रहरू भेट्छ। कसैको आफ्नै व्यथा हुन्छ, कसैको त्यही व्यथाभित्र भुलेर उसले नयाँ नयाँ के के गर्नु खोजेर, मतलब हामी हुन्छ नि रियल लाइफमा पनि हामी यो टाइमसम्म एकजना मान्छे भेट्छौँ, उसको आफ्नै कथा हुन्छ, फेरि हामी उसलाई छोडेर अघि बढ्छौँ, उसको आफ्नै कथा हुन्छ। सो हरेक कथामा केही न केही शिक्षा, केही न केही चिज लुकेको हुन्छ क्या। सो यो यस्तै चिजहरूलाई चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि मान्छेको अगाडि पस्क्यौँ, एउटा नर्मल मान्छेको लागि राखौँ भन्दाखेरि मलाई फोटो पत्रकार भनेपछि पत्रकार आयो भने अझै त्यो बेस्ट हुन्छ भनेर चाहिँ अनि पत्रकार राखेको है।
म त किन हाँस?
अनुप दाई, अनुप दाई, अनुप दाई, तपाईँको मास्क खोल्न सक्नु एकचोटि प्लिज दाई, प्लिज। अनुप दाई।
It's a good movie. सबैजना राम्रो काम गर्नुभएको छ। अल ओभर सबैलाई रेकमेन्ड गर्छु। It's a good movie, please to watch. Thank you very much. मलाई सन्चो छैन। Thank you, thank you so much.
राम्रो छ, राम्रो छ, एउटा कलात्मक चलचित्र।
बद्री सर अलि यता आइदिनुहोस् न, कस्तो लाग्यो तपाईँलाई? धेरै समयपछि हलमा देखियो।
फिल्म राम्रो छ, एउटा सन्देशमूलक फिल्म छ, जस्तो मान्छेलाई जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि अब धैर्य धारण गर्नुपर्छ, अलिक सोचेर काम गर्नुपर्छ, हतारमा कुनै पनि डिसिसन गर्नु हुँदैन भन्ने सन्देश छ। र हाम्रो सत्यजीको अभिनय चाहिँ एकदम बवाल लाग्यो मलाई, राम्रो छ, राम्रो छ। Thank you.
Yadav Kharel sir यता आइदिनु होला कृपया। यादव सर,
म त अब आफूले काम गरेको भएर मैले भन्नुभन्दा पनि तपाईँहरूको प्रतिक्रिया सुन्दा चाहिँ म एकदमै इच्छुक छु होइन। तपाईँहरूलाई नै सोधौँ सोधौँ लागिरहेको छ कि मलाई कस्तो भयो भनेर।
हलमा लाग्नुभन्दा अगाडि अहिले यो प्रिमियर सो हुनुभन्दा अगाडि हेरेको?
मैले प्रिमियरमा हेरेको थिइनँ, मैले मेरो मात्रै हेरेको थिएँ, डबिङमा मेरो मेरो सिन मात्रै हेरेको थिएँ होइन। स्टोरी त थाहा थियो तर मुभी चाहिँ हेर्ने अवसर पाएको थिइनँ। मैले अहिले भर्खरै हेरेको मुभी, आफूले गरेको भएर पनि त्यो सबै थाहा थियो कि, त्यही भएर मलाई चाहिँ आफूले गरेको काम हो त्यो अभियसली मलाई मन पर्नु स्वाभाविक हो। बेस्ट अफ लक टु 7.5। यहाँहरूको प्रतिक्रिया भोलि सुन्छु म। Okay, thank you.
Photo जर्नलिस्टको story कस्तो लाग्यो? 7.5ले कतिको न्याय गरे जस्तो लाग्यो तपाईँलाई?
अब फोटो जर्नलिस्टका लागि 7.5ले कति न्याय गर्यो गरेन भन्दा पनि यो फिल्म फरक बनाएको छ। रेगुलर बिटका फिल्महरूभन्दा फरक लाग्छ र 7.5को कुरामा अलिकति डरलाग्दो 7.5का कुरामा देखिया छ। बच्नुपर्ने कुरा छ, सजगताका कुरा छ, संयमताका कुराहरू छन् र एक किसिमको फरक टेस्ट छ यो फिल्म 7.5।
कुन पक्ष बढी मन पर्यो तपाईँलाई, स्क्रिप्ट अथवा अभिनय अथवा सिनेमाटोग्राफी?
मलाई कलाकारहरूको अभिनयले छोयो। सामतेनको निर्देशन पनि आफ्नो ठाउँमा ठिक छ र अब यति मात्रै भन्छु, हेरिराखेका फिल्महरूभन्दा फरक फिल्म हो 7.5। हस्, thank you.
तपाईँलाई
फिल्म एकदम ठिक छ। 7.5 लागेको बेलामा अलिकति होस पुऱ्याउनु पर्छ होइन। एकदम सस्पेन्स टाइपको, के होला के होला जस्तो, ठिक छ, राम्रो छ।
भनेपछि 7.5को चाहिँ दशा भन्दा पनि नसा भन्नुभएको छ फिल्म टिमले, नसाले कतिको छोयो तपाईँलाई?
अब छोयो तिनजेल बाँध्यो मजाले होइन। एक्टिङ राम्रो छ सत्य दाईको, मेनुका प्रधानजीको राम्रो छ। मूलभूत कुरा चाहिँ 7.5 लागेको बेलामा जे पनि हुनसक्छ, होस पुऱ्याउनु पर्छ, बस यति हो।
तपाईँहरू यो
तपाईँलाई कहिले पनि 7.5 नलागोस्।
Thank you.
Thank you so much. फिल्मको नाम पनि 7.5 स मिल्या छ, कतिको राम्रो लाग्यो फिल्म, कतिको इन्जोय गर्नुभयो?
जस्तो म छु त्यस्तै छ। स भन्नुभयो नि तपाईँले, सो सुन्दर छ। अर्को स थप्देऊ न।
के पक्ष चाहिँ सुन्दर लाग्यो तपाईँलाई?
होइन, अलि नयाँ प्रयोग गर्न खोजेको जस्तो लाग्यो। अलिकति स्लो छ, होइन, तर एउटा के भनेदेखि एउटा नौलो प्रयोग जस्तो गर्न कोसिस गरिएको छ, धेरैलाई त्यो मनपर्छ होला सायद।
आम दर्शकले यो फिल्मलाई कसरी लिनुहुन्छ होला?
यसै भन्न सक्दिनँ, हृदयबाट भन्दा चाहिँ यसै भन्न सक्दिनँ, तर प्रयोग एकदम सुन्दर गर्न खोजिएको छ।
सम्भवतः तपाईँलाई पहिलोचोटि प्रिमियरमा मैले चाहिँ भेटेँ, खासै देखिनु व्यस्तता हो,
व्यस्तता पनि हो र अलिकति के भनेदेखि म नेपाल फर्केको पनि धेरै भएको छैन, त्यसले गर्दा होइन म प्राय विदेशमै थिएँ नि त 22-23 वर्ष त, सो नेपाल फर्केको त 1-1.5 वर्ष भयो, सो अब बिस्तारै देख्नुहुन्छ।
कहाँ छ फर्केपछि पनि कम देखेको भन्नु।
एकदमै कम। हजुर हो।
तपाईँको रोजाइमा चाहिँ कस्तो खालको फिल्महरू पर्छन्?
मेरो रोजाइमा चाहिँ अलिकति सन्देशमूलक फिल्महरू बढी पर्छन्, जसबाट चाहिँ समाजले एउटा केही शिक्षा पाओस्, किनकि हामी फिल्म भनेको समाजको एउटा ऐना हो भन्छौँ होइन, त्यो ऐना भएको फिल्म ऐना देखेकै आफ्नो समाजको एउटा चित्रण देखिन सक्यो भने चाहिँ, जस्तो पुराना पुराना नेपाली फिल्महरू मलाई एकदमै मनपर्छ, जुन सिन्दुर, जीवन रेखा, कुमारी जस्ता फिल्महरू, प्रेमपिण्ड जस्ता फिल्महरू जुन सन्देशमूलक हुन्छन्, त्यो चाहिँ मेरो पर्सनली मलाई बढी मनपर्छ।
यो 7.5 पनि एउटा सञ्चारकर्ममा लाग्ने, विशेष गरी फोटोग्राफरको एउटा घटना परिघटनामा आधारित छ।
हजुर,
यो हाम्रो सञ्चारकर्म र यो 7.5को कतिको समानता पाउनुभयो, कतिको न्याय गरे जस्तो लाग्यो फिल्मले?
होइन, एउटा पत्रकार, फोटो पत्रकारको एउटा जीवन देखाउन खोजिएको छ। त्यस्ता कठिनाइहरू फोटो पत्रकारहरूले धेरै नै भोग्नुपर्छ, जबकि फिल्डमा जाँदाखेरि खास गरी चाहिँ आन्दोलनको बेलामा होइन, जब जुलुसहरूमा, किनकि फोटो खिच्न त अगाडि बढ्नु पर्यो होइन, उनीहरूको सामु आइपर्ने चुनौतीहरूलाई पनि अलिकति उजागर गर्न खोजिएको छ। र एउटा फोटो पत्रकारको प्यासन के हुन्छ, कस्ता कस्ता फोटो उसले लिन चाहन्छ भन्ने पनि एउटा चाहिँ चित्रण गर्न खोजिएको जस्तो लाग्यो।
Thank you so much. Last question, last time तपाईँले कुन चाहिँ सन्देशमूलक फिल्म हेर्नु भएको थियो, टिकट काटेर अथवा प्रिमियर सोमा, स्पेसल सोमा?
मलाई सम्झना छैन, तर हिन्दी फिल्ममा भन्नुहुन्छ भने मैले प्याडम्यान अस्ति भर्खर हेरेँ, जुन मलाई अति नै राम्रो लाग्यो। Thank you so much.
Thank you. आज अडियन्ससँग बसेर हेर्दा कस्तो लाग्यो, पाहुनासँग बसेर हेर्दा?
मैले यो शुद्ध दुईचोटि हेरेँ, यो शुद्ध दुईचोटि हेरेँ होइन, यो शुद्ध दुईचोटि हेरेँ, दुवैचोटि रमाइलो लाग्यो। र आज पहिले सुरुमा चाहिँ सेन्सरमा हेरेको थिएँ र आज हेर्दाखेरि चाहिँ अडियन्ससँग हेर्दाखेरि अडियन्सहरूको जुन रियाक्सन आयो नि होइन, रमाइलो, त्यसले गर्दाखेरि मलाई अडियन्ससँग बसेर हेर्दाखेरि झन् रमाइलो लागेको छ। You welcome.
Hello कृति दिदी, हेलो हेलो, how you? यता आइदिनु होला। के छ खबर, सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक, एकदम ठिकठाक।
7.5 कस्तो लाग्यो?
7.5 रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
इन्जोइङ, डिफ्रेन्ट, इन्जोइङ भन्दा पनि डिफ्रेन्ट लाग्यो,
I think तपाईँले गरिरहेको फिल्महरूभन्दा, तपाईँले गरेका फिल्मभन्दा यो फरक थियो होला।
धेरै फरक, एकदम डिफ्रेन्ट, अनएक्सपेक्टेड, अनएक्सपेक्टेड
अनएक्सपेक्टेड राम्रो लाग्यो कि नराम्रो लाग्यो?
डिफ्रेन्ट लाग्यो, एकदम डिफ्रेन्ट लाग्यो, किनभने नेपाली मुभी यस्तो हेरेको छैन।
Thank you so much. Basant sir, कस्तो लाग्यो मुभी?
एउटा एकदमै राम्रो सन्देश दिन खोज्नु भएको छ होइन। किन भन्दा मान्छेलाई चाहिँ अब त्यो परिबन्धमा कसरी पर्छ, जानी नजानी चाहिँ परिबन्धमा कसरी पर्छ भन्ने चाहिँ एउटा विषय उठान गर्नुपर्छ। राम्रो लाग्यो मलाई।
हेलो अभिषेक सर, दारी कपाल मिलेछ तपाईँको क्यारेक्टरसँग, आफ्नो क्यारेक्टर कतिको पाउनुभयो?
एकदमै धेरै नै पाएँ। राम्रो छ, धेरै नै राम्रो छ।
कपाल राम्रो लाग्यो कि फिल्म राम्रो लाग्यो?
फिल्म भन्दा नि मलाई स्टोरी चाहिँ राम्रो लाग्यो। मेरो विचारमा जर्नलिस्टहरूको लागि चाहिँ बनेको फिल्म हो। जर्नलिस्टहरूले चाहिँ राम्रो वेमा चाहिँ जानुपर्छ भन्ने एउटा राम्रो मेसेज छ। I think it's the best movie. Thank you so much.